नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। नक्कली होटल बुकिङ मार्फत मानव तस्करी बढ्दो, निशानामा युवतीहरू। एमाले अध्यक्ष र प्रधानमन्त्री बन्ने विद्याको लक्ष्य, विद्यालय रोक्न ओली देउवाको मोर्चा। आन्तरिक किचलोमा फस्दैछन् राजनीतिक दलहरू। मन्त्री फेर्न किन राजी भएन काङ्ग्रेस, एमाले भने तम तयार। एक प्रस्ताव बोलेर हिँडे बालेन, अरू सबै अल्पत्र आइतबारको बजेटमा। वामदेवको इन्ट्रीपछि माधवको यस्तो रणनीति, झाँक्री झलनाथ अब के गर्लान्? छाया सेन्टरको छायामा लुकेको लुट योजना, शक्तिशाली व्यापारीको आइपिओ पनि असत्र। काङ्ग्रेसमा अनुशासनको समितिको निर्णयबारे छलफल गर्न केन्द्रीय समिति बैठक बोलाउन माग। बैतडीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 6 जना घाइते। चीनबाट फर्किए झलनाथले भने अध्यक्षमाथि प्रश्न गर्नुपर्ने हुन सक्छ। राप्रपामा विवाद चुलियो, धवल शमशेरको नेतृत्वमा छुट्टै भेला। रवि लामिछानेको पेशी आज तोकिँदैछ। रवि लामिछाने छुट्न सक्ने चार कारण हुँदाहुँदै पनि सर्वोच्चले कस्तो निर्णय गर्ला भन्नेमा पनि सन्दर्भमा तपाईहरूलाई जानकारी दिनेछौँ। जीबी राई पक्रन सक्ने दुई सङ्केत, आज भोलिमै पक्रन सक्ने सरकारको चेतावनी। यी र यस्तै समाचारहरू तपाईहरूलाई हामीले जानकारी दिनेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ समाचार विस्तारबाट। मन्त्री फेर्न किन राजी भएन काङ्ग्रेस, एमाले भने तम तयार। केपी शर्मा ओली नेतृत्वको सरकार बनेको यही असारमा एक वर्ष पुरा भयो। ओलीले गत वर्षको असार 31 गते प्रधानमन्त्रीको शपथ ग्रहण गरेका थिए। संसदका दुई ठूला दलहरू नेपाली काङ्ग्रेस र एमाले बनेर बनेको सरकारबाट एमाले प्रधानमन्त्री सहित 9 जना मन्त्री छन्। त्यसबाहेक काङ्ग्रेस र अन्य साना दलहरूले सरकारको प्रतिनिधित्व गरिरहेका छन्। सरकारको कार्यकाल एक वर्ष पुरा हुँदाहुँदै काङ्ग्रेस एमाले माथि मन्त्री फेर्नुपर्ने दबाब उठिरहेका होइनन्। काङ्ग्रेसमा पनि मन्त्री फेर्नका लागि पार्टीभित्र दबाब बढ्दो छ। सरकारमा रहेर सशक्त कार्य गर्न नसकेको भन्दै पार्टीमा तीव्र दबाब रहे पनि काङ्ग्रेसले मन्त्री तत्काल फेर्ने निर्णय गर्ने भन्ने सकेको छैन। काङ्ग्रेसको केन्द्रीय समिति बैठकले यो विषयले प्रवेश पाएको थियो, तर पार्टीबाट मन्त्री फिर्ता बोलाउने र अरू पठाउने भन्ने औपचारिक निर्णय काङ्ग्रेसमा भएको छैन। अर्कोतर्फ नेकपा एमाले भने मन्त्री फेर्न चासो दिइरहेको छ। एमाले सांसदहरूले विभिन्न समितिबाट बैठकमा पनि मन्त्रीमण्डल हेरफेर गर्नुपर्ने विषय जोडतोडका साथ उठाइरहेका छन्। एमाले र यस विषयमा औपचारिक निर्णय गर्न नसके पनि नेताहरूले मन्त्री तत्काल फेरि सक्ने संकेत भने दिइरहेका छन्। काङ्ग्रेस एमाले सम्मिलित शक्तिशाली सरकारले सोचे अनुसार काम गर्न नसकेकोमा नागरिक स्तरबाटै आक्रोश बढ्दो छ। त्यस्तैमा बेला बखत ओली नेतृत्वको सरकार नै ढलिहाल्ने आशंका पनि गर्ने गरिँदै आएको छ। तर नेताहरूको अभिव्यक्तिले सरकार ढलिहाल्ने सम्भावना भने देखिँदैन। बरु मन्त्रीमण्डल फेरफेर गरेर सरकार नयाँ ढङ्गले अघि बढाउने सम्भावना देख्न सकिन्छ। हुन त अब एमाले नेतृत्वको सरकारको कार्यकाल अब एक वर्ष मात्रै बाँकी छ। सत्ता सहकार्य हुँदा बखत नै आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने भन्ने सहमतिमा ओली पनि र देउवाहरू एक भएर अगाडि बढेका थिए र त्यसै अनुसार यति बेला प्रधानमन्त्री केपी शर्मा ओली छन्। त्यस्तोमा मन्त्रीमण्डल हेरफेर गर्न दुवै दललाई दबाब दिने सिर्जना भइरहेका छन्। तर पार्टीप्रति आलोचना बढ्न सक्ने खतराले काङ्ग्रेसमा महामन्त्री फेर्ने निर्णयबाट पनि ब्याक भएको देखिन्छ। ऊ आफू सम्मिलित सरकारले नै निर्माण गरेको बजेटमा अझै एक वर्ष काम गर्ने निचोडका साथ मन्त्री फेर्ने लाइनमा देखिन्छन्। अहिलेसम्म प्रचण्ड नेतृत्वको सरकारले नै निर्माण गरेको बजेटमै आधारित रहेर मन्त्रीहरूले काम गरिरहेका थिए। तर उक्त एमाले भने तत्कालीन मन्त्री फेर्ने लाइनमै देखिन्छ। एमालेका कुन कुन मन्त्री खतरामा छन् त? प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई सधैँ जसो नतिजा आउने गरी काम गर्न निर्देशन दिँदै आएका छन्। तर एमालेका कतिपय मन्त्रीहरूले अपेक्षित नतिजा दिन नसकेको भन्दै आरोप प्रत्यारोप खेपिरहेका छन्। यसकारण एमाले सरकारमा रहेर काम कमजोर गर्न नसकेको कार्य प्रदर्शन गर्ने र विवादित मन्त्रीहरूलाई फिर्ता बोलाउने सम्भावना देखिन्छ। यस्तोमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल सरकारबाट बाहिर सक्ने सूचनामा छन् भने उनी आफै पनि सरकारबाट बाहिरिने मोडमा रहेको बताइएको छ। अघिल्लो पटक अर्थमन्त्री रहँदा पत्याइएका मन्त्रीले भने पौडेल यसपटक भने राष्ट्र बैङ्कको गभर्नर नियुक्ति, बीमा समीक्षाको अध्यक्ष नियुक्ति तथा नेप्चेको EIE र नियुक्ति लगायतका लागि विषयमा विवादित बनेका छन्। त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले पनि सरकारमा रहेर अपेक्षित नसिता दिन नसकेको आरोप खेपिरहेका छन्। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई पनि मन्त्रीमण्डलबाट फिर्ता बोलाइने सम्भावना छ। उनी माओवादीसँगको गठबन्धनदेखि नै मन्त्री रहँदै आएका छन्, तर उनले पनि अपेक्षित काम गर्न नसकेको आरोप खेपिरहेका छन्। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, रक्षा मन्त्री मानवीर राही र संघीय मामिला मन्त्री तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता पनि अपेक्षित काम गर्न नसकेकाले मन्त्रीबाट फिर्ता बोलाइन सक्ने सम्भावना सूचीमा छन्। यद्यपि एमाले औपचारिक रूपमै मन्त्री फेर्ने घोषणा भने गरेको छैन। अब के होला त राजनीतिक वृत्तमा, त्यो भने हेर्न बाँकी नै छ। वामदेवको इन्ट्रीपछि माधवको यस्तो रणनीति, झाँक्री र झलनाथ अब के गर्लान् त? नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भ्रष्टाचार मुद्दापछि राजनीतिक रूपमा रक्षात्मक बनेका छन्। नेपालमाथि आरोपमा नेताहरूले टिप्पणीदेखि सार्वजनिक रूपमै समेत प्रश्न उठाउन थालेका छन्। यस्तो स्थितिमा माधवले वामदेव गौतमलाई भित्र्याउने निर्णय गरेका छन्। यस्तो बारे पार्टीबाट बिदा हुन निर्देशन आए बाहिरिने समेत भनिरहेका छन्। माधवको यो रणनीति चालको राजनीतिक चाल संकेत के हो त? पतञ्जलि जग्गा प्रकरणमा विशेष अदालतमा मुद्दा खेपिरहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालपछि पछिल्ला दिनहरूमा आक्रामक तरिका रक्षात्मक भावना देखिएका छन्। उनका दिनहरू कहाँ छन्, भाषण कहाँ छन्, कहाँ हुर्किएका छन्? उनले आफूलाई जोगाउने शैली नै अपनाएर प्रष्ट झल्किन्छ उनी कसरी बस्ने भन्नेमा लागिरहेका छन्। नेपालले भ्रष्टाचार मुद्दा खेपे पनि उनलाई पार्टीले अध्यक्षमा निरन्तरता दिनुपर्ने निष्कर्ष निकाल्दै राजनीतिक प्रतिशोध साधिएको आरोप लगाएको छ। त्यसैले पनि माधव नेपालमा झन भ्रष्टाचारहरूको संकेतको सञ्जाल बढ्दै गएको छ। यस्तोमा अब के गर्लान् त? माधव नेपाल नेतृत्व स्वीकार गर्ने समय नभएको भन्दै आरोप लागेकाहरूले मार्ग प्रशस्त गर्नुपर्ने धारणा राखे पनि नेत्री रामकुमारी झाँक्री विवादमा फसेकी छन्। उनलाई कारबाही गर्ने विषयमा समेत नेकपा यसले स्पष्टीकरणको पत्र थमाएको छ। मिति थप्दै उनलाई आत्मआलोचनाका लागि भनेको छ, तर झाँक्रीले सार्वजनिक रूपमै माफीमा र आलोचनात्मक नगर्ने भनिसकेकी छिन् भने नेकपा एस निकट विद्यार्थीहरूको बैठकमा सहभागी भएर उनले नेताहरूलाई दबाब सिर्जना दिन खोजेको देखिन्छ। यस्तो स्थितिमा रामकुमारी झाँक्रीलाई लक्षित गर्दै माधव नेपालले विद्यार्थी नेताहरू सामु भनेको के हो, भ्रष्टाचार आरोपमा पार्टीले नेतृत्वबाट बाहिर निस्कन्छ भन्ने र म बाहिर निस्किन भए म तयार छु, तर मेरो बारेमा यस्तो नबोल्न भन्दै झाँक्रीलाई चेतावनी समेत दिएका थिए। नेकपा यसभित्रको विवाद चर्किँदै गएको छ भने सम्मानित नेता झलनाथ खनालले समेत चीन जानु अघि उनले अध्यक्ष पदबाट बाहिरिनु पर्ने लिखित पत्र समेत उनले थमाएका थिए। यस्तोमा रामकुमारी झाँक्रीको मनोबल उच्च बनेको कतिपय धारणा छ भने विद्यार्थीहरूको कार्यक्रममा पनि निम्तो बिना नै उनी पुगेको बताइएको छ। उसो त झाँक्री विद्यार्थीको इन्चार्ज पनि हुन्। वामदेवलाई रेड कार्पेट। माधव नेपालले आफूमाथि लागिरहेको आरोपका बावजुद पनि वामदेव गौतमसँग पार्टी एकताको निर्णय गरिरहेका छन्। साउन 2 गते पार्टी एकता घोषणा कार्यक्रम नै तय गरिएको छ। तर वामदेवको यसअघि पनि एकताको अन्तिम समयमा आएर धोका दिँदै एमालेसँग एकता गर्ने भनेका थिए। तर एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई वास्ता नगरेपछि चिडिएका वामदेव अन्तत नेकपा एसमा आउने भएका छन्। तर पार्टी एकता घोषणा नहुन्जेलसम्म उनले विश्वास गर्न नसकिने उनको आशंका छ। आफूलाई हराउनेलाई स्वागतमा छन् माधव। माधव नेपाललाई अध्यक्षमा हराउन वामदेवले ठूलो भूमिका निर्वाह गरेका थिए। दशौं महाधिवेशनमा वामदेवले एमाले अध्यक्षमा केपी ओलीलाई अध्यक्षमा निर्वाचन गराउनका लागि माधवको पक्षमा उनी खडा नै रहेका थिए। माधवले झिनो मन्त्रालयले पनि ओलीसँग अध्यक्षतामा हारेका थिए। त्यसपछि सत्तामा आएका ओलीले फर्केर हेर्न स्थिति बनेन। अहिले माधव नेपालबाट अलग्गिएर आफ्नो पार्टी चलाइरहेका छन् भने ओली एमालेको नेतृत्वमै छन्। तर वामदेवले भने यताउता गर्दा गर्दै झन्डै एक्लिएको जस्तो देख्न सकिन्छ। यति बेला लास्टमा आएर माधव नेपालसँग एकताको अभियान चलाएका छन्। यस्तो अवस्थामा के होला वामदेव गौतमको राजनीति अवस्था भन्नेमा पनि कुरा चलिरहेको छ। अब राजनीतिमा कसरी पूर्णविराम लाग्ले भन्नेमा पनि यति बेला सामाजिक सञ्जालमा टीका टिप्पणी भएको छ।
एक प्रस्ताव बोलेर हिँडे बालेन, अरू सबै अल्पत्र आइतबार बसेको बजेट। 6 महिनापछि बसेको काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकमा 1 मिनेटमै सकिएको छ। बजेट समयमै आउन नसकेको बेला बल्ल तल्ल बसेको कार्यपालिका बैठकमा पनि मेयर बालेन्द्र शाह बालेन्द्रले 24 मध्ये एउटा प्रस्ताव मात्रै बैठकमा पेश गर्दै बैठक समापन गरेका हुन्। महानगरपालिकाले यसरी बजेटको तयारी गरिरहँदा बजेटदेखि नै अन्य असन्तुष्ट साधनहरू समेत आएका छन्। प्रश्न यति बेला चासो र पेचिलो बन्दै गएको छ। काठमाडौँ महानगरपालिकामा अनेक अखेडाहरू छन्, झमझमेलाहरू छन्, निरन्तरता पाउने क्रम जारी छैन। शुक्रबार यस्तै भएको छ। 6 महिनापछि बल्ल तल्ल बसेको कार्यपालिका बैठक मेयर बालेनले 1 मिनेटमै सकाएको घोषणा गरिदिएका थिए। असार 10 गते भित्र आइसक्नु पर्ने बजेट काठमाडौँ महानगरपालिका भित्रको बजेट आन्तरिक विवादकै कारण अल्पत्र अवस्थामा पुग्यो। बजेट समयमै आउन नसक्दा केही स्वतन्त्र मेयर बालेन्द्र शाह बालेनलाई काम गर्न नदिएको आरोप लगाएको छन् भने केहीले मेयरको स्वाभाविकै कारण पनि यस्तो सिर्जना भएको भन्ने प्रश्न उठाइरहेका छन्। जे जस्तो स्थिति भए पनि स्थानीय तह स्वयं र सरकारहरूको काम गर्ने गर्ने भएकाले पनि बालेनलाई सबैलाई मिलाएर लैजानुपर्ने र महानगरको नेतृत्व गर्ने जिम्मेवारी लिनुपर्ने हुन्छ, जुन कुरा बालेनबाट हुन नसकेको भन्दै महानगरभित्रै आलोचना हुने गरेको छ। कतिपयले बालेनको सल्लाहकार समूहले पनि खडा गरेको प्रश्नहरूको घेराभित्र र त्यसकारण समस्या आएको आरोप लगाउन समेत थालेका छन्, तर यसको सत्यता भने सार्वजनिक रूपमै आएको देखिन्न। विवाद बीच पनि चलिरहेको बैठकले महानगरपालिकाको बजेट भने यही 29 गते ल्याउने भएको छ। कार्यपालिका बैठकका लागि तय गरिएका 24 प्रस्तावमा मेयर बालेनको शुक्रबार बसेको 40औं नगरसभाका बैठकमा मेयर शाहको बजेट पेश हुने दिनको प्रस्ताव गरेका हुन्। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 मा 25 अर्ब 11 करोड रुपियाँ बराबरको सीमा निर्धारण गरेको छ। त्यस्तोमा महानगर प्रवक्ता नवीन मानन्धर पनि बजेट ल्याउने समय सीमा बाहेकको समयमा बोल्न चाहेको देखिन्न। तानातानपछि शुक्रबार बसेको कार्यपालिकाको बैठकले असार 29 गते बजेट ल्याउने निर्णय गरेपछि महानगरपालिकाका प्रवक्ता मानन्धरले महानगरपालिकाले असार मसान्तसम्म बजेट ल्याइसक्नु पर्ने दायित्व पूरा गरेको बताएका छन्। बजेट पूर्वाधार, सामाजिक विकास, आर्थिक विकासलाई जोड दिएर बजेट ल्याइएको महानगरले जनाएको छ। अन्तत झुके बालेन शाह। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई उपस्थिति भए कार्यपालिका बैठक नै नडाट्ने गरी दावी गर्दै आएका बालेनले अन्तत गुरागाई सहितको बैठक सहभागी भए। उसो त बालेनले अन्तिम समयसम्म पनि गुरागाईलाई विदाईमा बस्न र बिदा बस्न भनेर उनलाई उपस्थिति नगराउने निरन्तरमा लागिरहेका थिए। अनुपस्थिति भएको स्थिति सिर्जना गर्न खोजेका थिए, तर पनि काङ्ग्रेस एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले हड्डी कसेपछि बजेट ल्याउनकै लागि भए पनि बालेनले गुरागाई सहितको बैठक उपस्थिति जनाएका हुन्। गुरागाई माथि काठमाडौँ टावर निर्माणको क्रममा अनियमितता गरेको आरोप बालेनले लगाएका छन् भने गुरागाईले आफूलाई पहिले बालेनले नै निर्देशन दिएपछि काम गरेको तर अन्तिममा आएर आफ्नो बदमास गर्न खोजिएको आरोप लगाएका छन्। त्यस्तोमा संघीय सरकारले पनि काठमाडौँ महानगरपालिकामा कर्मचारी प्रमुखको रूपमा अर्को व्यक्तिलाई पठाउन नमान्दा लामो समयसम्म विवाद अल्झिएको थियो। 6 महिना लामो समयसम्म महानगरमा कार्यपालिका बैठक समेत बस्न सकेको थिएन। यसरी घटनाक्रम विकास भएपछि अन्तत बालेन बैठक आह्वान गर्न सहमति भएका हुन्, तर उनले 1 मिनेटमै छोटो बैठक राखेर 29 गतेका लागि नयाँ योजना बनाउने गरी बैठक सारेका छन्। राप्रपामा विवाद चुलियो, धवल शमशेरको नेतृत्वमा छुट्टै भेला। अध्यक्ष राजेन्द्र लिङ्गदेन स्वेच्छाचारी ढङ्गले चलेको भन्दै इतर पक्षहरूले छुट्टै भेला गरेका छन्। पार्टीका महामन्त्री धवल शमशेर राणाले नेतृत्वमा छुट्टै भेला बसेको हो। भेलामा राणाकै राप्रपामा विवाद चुलियो, धवल शमशेरको नेतृत्वमा छुट्टै भेला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आन्तरिक विवाद चुलिएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्वेच्छाचारी ढङ्गले चलेको भन्दै इतर समूहले छुट्टै भेला गरेको छ। पार्टीका महामन्त्री धवल शमशेर राणाको नेतृत्वमा छुट्टै भेला बसेको हो। भेला राणाकै नक्साल स्थित सचिवालयमा बसेको छ। उनीहरूले अध्यक्ष लिङ्गदेनले विधि शासन विपरीत काम गरेको भन्दै मनोमानी रूपमा सङ्गठन चलाएको भन्दै आरोप लगाएका छन्। राणा सहितका नेताहरूले लिङ्गदेनका पछिल्ला काम कारबाही सक्रिय रूपमा सङ्गठित भएको भन्दै निर्वाचन आयोगलाई जानकारी गराउने तयारीमा रहेको स्रोतले जनाएको छ। केही दिन अघि मात्रै लिङदेनले सगुन सुन्दर लाभवतीलाई प्रवक्ताबाट बर्खास्त गरेको थियो। त्यसैका साथै राजावादी आन्दोलनका संयोजक बनेका नवराज सुवेदीलाई पनि अनुशासन समिति संयोजकबाट हटाएर उनको स्थानमा रोशन कार्कीलाई जिम्मेवारी दिएको छ। यो निर्णयलाई राणा समूहले अवैधानिक भनेको छ। राप्रपाको विधान अनुसार केन्द्रीय समिति प्रस्ताव ल्याएर हटाउनु पर्ने व्यवस्था छ, त्यसैले यो अवैधानिक भएको इतर समूहको आरोप समेत छ। छुट्टै बेलामा पूर्व अध्यक्ष एवं निर्देशक समिति अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी, पूर्व मन्त्री तथा कार्य सम्पादन समिति सदस्य हरिबहादुर बस्नेत, वरिष्ठ उपाध्यक्ष तथा पूर्व मन्त्री विक्रम पाण्डे, उपाध्यक्ष मुकुल श्याम गिरी, महामन्त्री डाक्टर धवल शमशेर राणा, महामन्त्री कुन्ती कुमारी शाही, प्रवक्ता सगुन सुन्दर तवाली, सहायक प्रवक्ता नवीन कुमार थोपम तामाङ, सहायक महामन्त्री प्रेम बस्याल, सहभागी महामन्त्री र ऋषि राज देवकोटाको सहायक महामन्त्री सौन्दर्य बहादुर शाह लगायत 50 जनाको सहभागी रहेको छ। गंगानगर दुर्गामी बहुउद्देश्य सहकारी व्यवस्थापन पक्राउ परेका छन्। श्रीमतीसँगै कागजी कृत्य सम्बन्धमा विच्छेद गरेर उम्किन खोजेको थाहा पाएपछि बचतकर्ताहरूले बिहिबार र शुक्रबार अध्यक्ष सचिव व्यवस्थापनको घर घेराउ गरेका थिए। 18 असार बुटवलमा करोडौं रकम अपचलनको आरोप खेपिरहेका रूपन्देही तिलोत्तमा 3 स्थित लिङ्गनगर दूरीगामी बहुउद्देश्य सहकारी संस्थाका व्यवस्थापकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उक्त सहकारी करिब 25 करोड रुपियाँ बराबर अपचलनको आशंका गरिएको छ। सहकारीका व्यवस्थापक बसन्त पराजुलीलाई सहकारी संस्थापकको कार्यालयबाटै शुक्रबार साँझ नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायक उपरीक्षक इन्द्रबहादुर राणाले बताएका छन्। पराजुली विरुद्ध सहकारीको सेयर सदस्य र बचतकर्ताहरूले ठगीको आरोप उजुरी दिएको थिए भने जसमा अदालतले पक्राउ पुर्जी जारी गरेकाले पक्राउ पुर्जी थप अनुसन्धान सुरु गरिएको राणाले बताएका छन्। पराजुलीलाई इलाका प्रहरी कार्यालयमा राखिएको छ। आज शनिबार भएको आइतबार अदालतबाट म्याद थपका लागि लैने डीएसपी राणाले बताएका छन्। व्यवस्थापक पराजुलीले आफू सहित श्रीमती, छोरा र छोरीको नाममा लिएको ऋण 9,55,30,000 ठगी रुपैयाँ देखिएको र उक्त रकम सहकारीलाई तिर्ने कबुलियतामा पनि 2082 साल जेठ 5 गते गरिएको थियो। त्यसपछि उनलाई संस्थाले निलम्बन गरेको थियो। पराजुलीले तिलोत्तमामा शान्ति चोकमा खाजा खाना घरमा राखिएको होटल तथा रेस्टुरेन्ट सञ्चालन गर्दै आएका थिए। तमसुकका ऋणहरूमा देखाइएका छोराछोरीलाई नै साँची बसालेको सहकारी अध्यक्ष सचिवले पनि कागजात गराएको निलम्बन परेको हुन सक्छ वा व्यवस्थापन पराजुलीले आफै गरेको हुन सक्ने तथ्य अडिट रिपोर्टबाट पनि मात्रै थाहा हुने प्रहरीको भनाइ छ। सहकारीका अध्यक्ष घनश्याम तिवारी र सचिव रामबहादुर थापा क्षेत्र विरुद्ध पनि बचतकर्ताहरूले ठगीको उजुरी दिएका छन्। डीएसपी राणाले भने अनुसन्धान भइरहेकाले अध्यक्ष र सचिवबारे अहिले भन्न नमिल्ने बताएका छन्। सहकारीको बचत अपचलनको तथ्य बाहिरिएपछि सधैँ दिन र धेरै जसो दिनसम्म पनि सम्पर्कविहीन व्यवस्थापक पराजुलीले सम्पत्ति जोगाउन श्रीमतीसँग सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेको आरोप लागेको छ। व्यवस्थापक बसन्त पराजुली र उनकी श्रीमती बिना पराजुलीले सम्बन्ध विच्छेदका लागि अदालतमा निवेदन दिएका थिए र सहकारीका पीडित बचतकर्ताहरूले बताएका छन्। अध्यक्ष घनश्याम तिवारी र सचिव रामबहादुर थापा क्षेत्र पनि फरार भएका छन्। बचतकर्ताहरूले अध्यक्ष र सचिवले पनि सम्पत्ति जोगाउन व्यवस्थापकले जस्तै कृत्य सम्बन्ध विच्छेद गर्न सक्ने भन्दै आशंका व्यक्त गर्दै सो दिन नहुन भन्दै उनीहरूले घर घेराउ हालेका छन्। व्यवस्थापक पराजुली सम्पर्कविहीन भएकै अवस्थामा पराजुलीकी श्रीमती बिना पराजुली बुधबार जिल्ला अदालत रूपन्देहीमा सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेकी थिइन्। आफ्नो नाममा रहेको जायदेथा समेत तानिने डरले उनीहरूले सम्बन्ध विच्छेदका लागि अदालतमा निवेदन दिएको भन्दै बचतकर्ताहरूले बिहिबार शुक्रबार व्यवस्थापक अध्यक्ष र सचिवको घर घेराउ गरेका थिए। बचतकर्ताहरूले गरेपछि र सम्बन्ध विच्छेद गरेको मुद्दा दायर गरेको सूचना पाएपछि बचतकर्ताहरूले पराजुली र सहकारी कार्यालयको घेराउ गरेको पनि निवेदन बिना पराजुलीले समेत निगरानीमा राखिएको प्रहरीले जनाएको छ भने बिनाले पनि बुधबार जिल्ला अदालत रूपन्देहीमा स्वेच्छाचारी गरेको भन्दै यति बेला उनीहरूलाई पनि समाइएको छ। यसरी सहकारीको ठगी गरेर रकम खानेहरूलाई कदापि छान्न नहुने बताइएको छ। एउटाले खान्छ पैसा, पैसा अर्कोले कुम्लाउँछ, तर यहाँ नाम भने रवि लामिछानेको आउने गर्दछ। जो निर्दोष छन् उनैको नाम मुछिन्छ। यो सम्बन्धमा र यो सहकारीमा पनि कुनै दिन रविको नाम नआउला भन्न सकिन्न, किनभने जसरी सरकारले प्रतिशोध साधेर चलिरहेको छ यही प्रतिशोधको आधारमा हेर्न सकिन्छ कतिसम्मको सरकारले ज्यादती गर्दो रहेछ भन्ने कुरा। सरकारले मात्र ज्यादती गरेको होइन, तर ज्यादती नगरे तापनि यस्तो देखिन्छ यति बेला सरकारकै प्रस्तावमा र नेताहरूको एमालेमा देखिने, काङ्ग्रेसमा देखिने, माओवादीमा देखिने, यी सम्पूर्ण नेपाली जनताहरूमा देखिने र नेपाली जनताका यी पार्टी बनाउँदा झोलेहरूले गर्दा नै यस्तो अवस्था आउन पुगेको यति बेला टिका टिप्पणी हुन थालेको छ। किनभने यो देशमा कुनै न कुनै आतङ्क मचाइरहने काम भनेकै नेताहरूबाट हुन्छ। नेताको प्रभावमा परेर यति बेला न्यायालय पनि बिक्न थालेको आरोप लाउन थालिएको छ। हुन पनि हो, न्यायालयले आजभोलि हेर्न थालेको छैन। पार्टीगत र पार्टीबाट आएका नेताहरूको मुख हेरेर अदालतले फैसला गर्दा यति बेला सर्वसाधारण जनताहरू फसिरहेको अवस्था छ। एमालेको नेतृत्व आशंका देखिएको छ। विद्या भण्डारी आउन सकारात्मक हो, झलनाथ खनालले भनेका छन्। यसैगरी एमालेमा केन्द्रीय सदस्य बनाउनलाई पनि यति बेला पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनुलाई सकारात्मक रूपमा लिएको बताएका छन्। शनिबार चीन भ्रमण सकेर स्वदेश फर्किएका उनले विमानस्थलमा सञ्चारकर्मीहरूसँग यस्तो बताएका हुन्। पूर्व राष्ट्रपति भण्डारीले वामपन्थी एकताको आवश्यकता महसुस गर्दै यसको पहल कदमीलाई सकारात्मक रूपमा लिने झलनाथ खनालले बताएका छन्। अहिलेको नेपालमा सबैभन्दा ठूलो वामपन्थी समूह नेकपा एमाले रहेको बताउँदै एमाले अरू सबैलाई एकताबद्ध गर्न जरुरी रहेको उनको भनाइ छ। अहिलेको नेपालमा सबैभन्दा ठूलो वामपन्थी समूह नेकपा एमाले नै हो। यो समूह नै अरूलाई सबैभन्दा एकताबद्ध गराएर लान चाहने र वामपन्थी आन्दोलन विभाजन गर्न नहुने, यसलाई मिलाएर लैजानुपर्ने उनको भनाइ छ। यसरी कसरी जसरी गए पनि कुरा एउटै रहेको, काले कामी र कामी काले भन्नु एउटै हो, बाहुन पौडेल र पौडेल बाहुन भन्नु पनि एउटै हो जस्तो देखिएको छ। किनभने यो सबै कारण र नाटक सबै यो राजनीतिक दलबाट हुन गरेको यति बेला स्पष्ट रूपमा देख्न सकिन्छ। राजनीतिक दलहरूको दबाबमा गरेर यति बेला दबाबले गर्दा नै सर्वसाधारणहरू मारमा परेको देख्न सकिन्छ। जताबाट परे पनि यस्तै देखिन्छ, काले काले मिलेर खाउँ भाले मात्र भएको यो देशको राजनीतिक परिस्थितिले गर्दा देशमा विकास हुन नसकेको प्रष्ट रूपमा देख्न सकिन्छ।